यस्तो छायामा परेछ त हौ।
आज चाहिँ यो दारी र कपाल काटिहाल्नु त ज्वाइँ साहब, कस्तो चिटिक्क देखिन्छ त।
काट्ने आमा, अब एकछिनमा जान्छु, आजै काट्ने हो।
कपाल चाहिँ धेरै छोटो नपार है, तालुमा जुम्रा देखिन्छ फेरि।
जुम्रै पर्ने गरी पनि पाल्नुहुन्छ त कपाल?
जुम्रा त छैन हौ आमा, यसो भनिदिएको मात्रै। ल ल छिटो गरेर काटेर आऊ।
तँलाई त फेरि जुम्रा सुम्रा भनिराख्नुपर्छ। सासु आमाको अगाडि काट्नु।
ओह फन्केर हिँडे फेरि।
ज्वाइँ साहब फन्केको होइन, तँ चाहिँ बेला बेला फन्किन्छस् के? अनि भेटिस् त?
भेटेँ नि, आधी मात्रै रहेछ। ए आधीले भए पनि त्यो फुलेको कपाललाई चाहिँ पुग्ला नि त आमा।
लाउँदिन भनेकी थिएँ, जिद्दी गर्छस् फेरि।
अब यस्तो सेतै फुल्नु भएको छ, अनि किन लाउँदिनँ भन्नु, लाउनु न, राम्रो देखिन्छ।
हुन्छ हुन्छ, लाउँला।
हौ जग्गा त मलाई खुब मन पर्यो कि, तर आनाकै 25 लाख त महँगो भयो।
अब 12 फुटे बाटोले छोएको छ क्या, त्योभन्दा कममा त पाइँदैन यार, पाएको पाइयो।
अनि यो एरियै सबै मेरो हो, सबै मिलाउँछु भन्थिस् त, 20मा मिलान।
कस्तो कुरा गर्छ यार। अब अरू कुरामा पो मिलाउन सकिन्छ त, जग्गाको भाउ घटाउन पनि मिलाउन सकिन्छ त मलाई।
सुन, त्यसो भए एक जतिमा नि घर मिलाइदे, म बजाउने भएँ ल।
अँ सुरेश, तँ चाहिँ कहाँ हिँड्यो नि?
किन सोधी बस्छस् हौ, उसको स्वास्नीले के ल्याउनु लायो होला, हिँड्दैछ नि आफ्नो काममा, यता हाम्रो काम चाहिँ भन्न।
नचाहिने कुरा नगर्नु नि दाइ, जहिले म बुढीको इसारामा चल्छु त।
के को इसारा गरिरहनु पर्छ र? इसारै नगरी बुढीको कुरा सबै बुझ्दो रहेछस् तिमीले।
दारी कपाल काट्नु पऱ्यो भनेर सोलिने हिँडेको।
ए यसले दारी कपाल राम्रो काट्छ नि कि बिर्सिस् तैँले?
बच्चादेखि गरेको के को बिर्सिन्छ हौ, बरु यो कपाल काट्ने निहुँ गरेर नि मलाई अल्मलाउने काम चाहिँ नगर्न।
15 मिनटको काम त हो नि, काट्दैन त काट्दै। अब सैलुन गएर काट्यो भने 400-500 रुपियाँ लाग्छ, अब पैसै हुँदैन योसँग।
ए दाइ, दारी कपाल काट्नु पैसा छ हौ, दाइलाई के दुःख दिनु, म उतै जान्छु।
हौ दुःख त त्यस्तै हो कि, आइज नि त लु म काटिदिन्छु, कपाल त म राम्ररी काट्छु नि।
ए हो त, अनि दारी पनि काट्नुपर्छ दाइ, फेरि आउँछ आउँदैन?
दारी त झन् मैले आफ्नै काटेर सिकेको कि, त्यति राम्रो आउँदैन।
ए होइन दाइ, त्यसो भए त म सैलुन जान्छु।
हेत्तेरिका, यो फेरि ठट्टा गरेको पनि बुझ्दैन, कपाल काट्ने मान्छेलाई दारी काट्न आउँदैन। आइज बरु तेरोमा त्यो कैँचीहरू काङ्गीहरू छ छैन?
छ दाइ त।
सैलुन बिर्साइदिन्छ यसले।
ए
के को बिर्सिनु, सम्झिरहने बनाउँछु। अब गराइ गरा बनाएपछि सम्झिनु परेन।
ए दाइ, म गएँ सैलुन, नजिस्किने यार।
हेत्तेरिका, जिस्केको पनि बुझ्दैन। आइज
बुझ्दैन हौ, बुझ्दैन, जिस्केको बुझ्दै बुझ्दैन यसले।
ल म लिएर आइहाल्छु ल।
ल लिएर आइज।
ल, आइज लिएर आइज।
कैँची र काइँ
होइन हो छोरी, यो लाएपछि मेरो कपाल पुरै कालो हुन्छ त?
हुन्छ हौ आमा, मेरो हेर्नु न कस्तो छ।
तेरो पनि फुलेको थियो र?
पहिला मेरो रातो थियो नि त, पछिबाट कालो हालेको।
छँदा छँदाको कालो कपालमा फेरि किन रातो हाल्न परेको तँलाई?
राम्रो देखिन्छ नि त आमा।
त्यसै पनि राम्रो देखिएको थियो क्यारे।
ल फेरि तिमी किन आएको?
त्यो काइँहरू कैँची लिन आएको, त्यो लिम्बू दाइले कपाल काटिदिने अरे, सैलुन जानै नपर्ने भयो।
राम्रो काट्छ भने त भइहाल्यो नि, पैसा पनि जोगिन्छ।
राम्रै काट्छन् रे। के मेहेन्दी लाउनु लाग्नु भयो आमा?
अँ ज्वाइँ साहब, यसले लगाइदिन्छु भन्छ।
ए आमाले त यतिकै राम्रो देखाएको छ त, नलाए पनि हुन्थ्यो।
ज्वाइँ साहबले त यत्तिकै राम्रो देखिन्छ भन्नुभयो, नलाम कि क्या हो?
आज त बेसरी बेसरी गर्मी छ,
गर्मी छ
पानी पर्छ जस्तो छ है।
पखै त म हेर्छु पानी पर्छ पर्दैन। खै यहाँ त पानी देखाउँदैन।
थात मुला, पानी पर्छ कि पर्दैन पनि फोनमा हेरेर हुन्छ। निश्चित छ आज पानी पर्छ, हेरी मात्रै राख्न।
पानी पो पर्छ भन्छन् त फेरि, बिस्कुन सुकाउँ भनेको। पानी पऱ्यो भने त बिजोग हुन्छ त भिजेर बिस्कुन।
लु हजुरआमा म निस्किन्छु कि, उतै खाना खान्छु, उतै खान्छ अरे भनिदिनु ल।
घरमै खाएर जा न।
होइन टाइम लाग्छ हौ, यहाँ खाएर जान कहाँ टाइम लागिहाल्छ नि, म उतै खान्छु कि आज ल, त्यसो भनिदिनु है।
ओइ कता जान लाग्यो त?
म त्यहाँ जीवनेकोमा त्यो प्रोसेसको लागि डकुमेन्टहरू मिलाउनु छ कि, म हिँडेको।
स्कुटर चाहिँ नलिकन जा है, काकालाई लिएर एउटा जग्गा हेर्न जान्छु।
ए ल ल ल लान्न लान्न, मलाई टाइम पनि लाग्छ कि। ल ल।
तपाईँको पनि डकुमेन्ट मिलाउनु छ कि क्या हो आमा? कहाँ जान लाग्नुभएको?
त्यहाँ सम्धिनी बाटोमा गफ गर्न हिँडेको।
जानुहोस् जानुहोस्, सम्धिनीसँग बात मार्नुहोस्, हामी पनि यहाँ सम्धि सम्धि बात मारौँ।
अनि तँ र म चाहिँ कसरी सम्झिने?
अब केटा केटाको मिलेन।
रेनकोट बोकेर जा, पानी पर्न आँटिरहेछ।
म स्कुटरै लान, रेनकोट के लानु हौ? रेनकोट मात्रै लाएर लिन्टिङ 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 हिँड्नु। यो पो दामी छ त यार, बुढाको यही पो लाएर जानुपर्छ क्या हो।
त्यो बडाउको ज्याकेट नलगाइदिएन, अहिले खोज्नुहुन्छ फेरि।
केही हुँदैन हो, म 2-3 घन्टामा आइपुगिहाल्छु। अहिले कहाँ जानुहुन्छ र बडो? अनि त्यो जीवनी आउँछ कि बाटोमा, त्यहाँसम्म पानी पऱ्यो भने त यसले छेक्छ नि त।
ठुलो भएन तँलाई?
केही हुँदैन हो, हे बाल छैन, दामी छ दामी।
यो खालको केटो छ भने नि जसको पा त्यसको लुगा लाएर हिँड्ने बानी नै मन पर्दैन कि मलाई। यो सुहाउने लुगा लाउनुपर्छ।
हौ कैँची र काहीँ बोकेर कता काका?
दिपक दाइले कपाल काटिदिन्छ नि क्या मेरो।
ओहो, तपाईँको त कपाल काट्ने भन्दा पनि खोज्ने होला नि हौ काका। बडाउले यदि पैसा मागिहाल्यो भनेदेखि चाहिँ आधी मात्रै दिनु है, आधी काम गरेको आधी नै पैसा दिनुपर्छ है बुढालाई।
ए ल्याङ ल्याङ नगर है, मैले खाली
ए तर टेन्सन नगर्नु, टेन्सन नगर्नु, बुढा मनकारी छन् कि लिँदैनन् लिँदैनन्। तपाईँले खोजेको पनि त्यही त हो नि त होइन काका?
मुला नि पैसा पनि जोगियो नि त।
जोग्य हो त्यो मुला, त्यो के अरे त्यो ऊ सैलुनवाला चाहिँ मरेन, एउटा गरिबको पेटमा लात हान्ने तपाईँ यो कहाँबाट आइपुग्यो यो?
नचाहिने कुरो नगर।
मलाई लग्दैन त्यहाँ पखै।
ए ल्याङ ल्याङ नगरी जाए, कहाँ हिँडेको, खालि यसो किचिरी मात्रै गर्छ मुला।
ल्याङ यस्तै हो नि। ल
सम्धिनी कहाँ जानुभएको छ आज? के गर्नु?
सम्झिने? ए सम्झिनु त जवान बन्दै हुनुहुन्छ।
होइन के भन्छ यो?
आमा उहाँ कालो मेहन्दी लाउने भनेर तयार हुँदै हुनुहुन्छ।
मेहेन्दी लाउनु होइन, नेभिकलले असर गर्छ।
नेभिकल होइन होला आमा, केमिकल।
हो त्यसैले असर गर्छ।
ए लु जानु नि त, जानु गएर सम्झाउनु, राम्रोसँग सम्झाइदिनु त।
ल
बोरा भेट्न पाएको छैन त केटाले कता राखेको छन्।
हौ त्यो पीडित केटाको छोराछोरी छैन भनेको होइन?
छैन नि बिचराको, किन र?
अनि यति स्लो रहेछ कसरी हुन्छ त छोराछोरी? अनि कैँची र काइँयो ल्याउनु त यत्रो बेर लाग्यो।
किन चाहियो र कैँची र काइँयो?
त्यो पीडित केटाको कपाल काटिदिनु पर्यो अरे हो।
को रहेछ पीडित केटो चाहिँ?
त्यो के अरे
सुरेश सुरेश
हो, त्यसैको कपाल काटिदिनुलाई।
ए सुरेश बाबुको पो कुरा गरे? ठिकै छ दाजु, आउँछ भने काटिदिनु न त, बिचराको दुई चार पैसा भए पनि बच्छ। राम्रै।
ए त्यति साह्रो हरिकङ्काल पनि नबनाउनु न भाउजू,
अनि यो बोरा चाहिँ किन ल्याएको?
कपाल काट्दाखेरि जिउमा कपाल पर्छ नि त, यसो ढाक्नलाई।
लु कपाल काट्नु त ठिकै छ कि, बोरै बोकेको देख्दा चाहिँ हरिगङ्गालै लाग्यो मलाई।
ए दाइ हाँसेर नबस्नु, जाउँ कपाल काटिहालौँ
कता काट्ने?
माथि छतमा।
ए छतमै जाने?
हजुर त
काट्नु पनि के काट्नु, खोजी खोजी काट्नु पर्दो रहेछ। यही उमेरमा केटा त तालु भइसक्यो।
तनाव छ नि त बिचरालाई, बुढीको तनाव क्या त।
ए चुप लाग्न दाइ, ए जाउँ कपाल काटिहालौँ।
अब आमाको यो सेतो कपाल कालो भएपछि त मभन्दा नि भर्खरको देखिने भयो।
अँ देखिन्छ खुब, हेर न कति फुर्काउनु जाने कि।
के को फुर्क्याउनु, साँच्चै हो कि आमा?
के गरेको सम्धिनी हजुर?
अब राम्री बनाकिने यसले।
मेहेन्दी लाउँदा त इन्जेक्सन हुन्छ भन्थे।
इन्जेक्सन होइन क्या आमा, इन्फेक्सन चाहिँ होला। मैले पनि कतिपल्ट लगाएको छु, यो राम्रो खालको मेहन्दी हो, त्यस्तो केही पनि हुँदैन।
ल ल जे हुन्छ हुन्छ लगाइदे।
कपाल त जस्तो दियो भगवान्ले त्यस्तै राम्रो हुन्छ। कपाल रङ्गाएर उमेर लुक्दैन।
के गरेको हौ? पहिला तल तलको काट, छातीको काट, अनि मात्रै टाउको काट भनेको हो कि किन लुगा खोलेको
हो त, पहिला छातीको काट, तैँले राम्रो काटिस् भने अनि मात्रै टाउको काट्ने भने अहिले।
हो त्यही भन्नु खोजेको, अघिदेखि त्यत्तिकै आफू बोलेको छैन, किन बोलेको थाहा छैन, के को लागि हो। त्यो कपडामा लुगा कपाल पर्दैन, त्यही भएर खोलेको नि।
हौ? अनि गिदी त रहेछ त अलिअलि, म त छैन होला भनेको।
गिदी छ नि मेरो, त्यही गिदी धेर भएर त्यहाँ तालु खुलेको।
त्यो बुहारीको बेहोरा हेर्दा नि यो गिदी दिमागकै धेरै भएर तालु खुइलेको भन्ने चाहिँ लागेन हौ मलाई, विश्वास लागेन।
आधी उधी चाहिँ बुहारीको किचकिचले झर्या हो, आधी उधी चाहिँ भूत ल्याएर झर्या हो यसको टाउको कपाल।
होइन त्यहाँ माथि के छ र अल्मली राख्नु भएको? छिटो यहाँ तल झरिहाल्नु त।
ल ल म आएँ।
जा जा, अब तालु चिन्डै हुने पालो तेरो होला।
अँ भूत ल्याएर तालु चिन्ने हुने भइदिए भए तेरो टाउकोमा एउटा पनि कपाल हुँदैन थियो। गफ जोत्छ मलाई जोतारे।
जा जा। औ तिमी चाहिँ नहाल्ने बस ल, फेरि अन्जानीमा कान काटिन्छ कि बुहारीले खोज्छ नि, उसले तान्नुपर्ने होला त्यो कान।
तेरिका हो, आज किन दिनमा म यसरी सैलुन नगरेर कपाल काट्न आएछु भने नि।
हात्तेरी कपाल काटिसकेपछि नि त्यो सैलुन आफै बिर्सिन्छस्, बरु देब्रे फर्की त।
ल
मेरो काट्ने तरिका अलि सैलुनको भन्दा अलिक फरक छ।
बस्नु यहाँ बोरा लाउँछु।
राम्रो समा के त्यो जस्तो नि समाए पनि समा कि बोरा, तर कान चाहिँ समाए अरे।
यस्तो हो नि त,
अन्जानीमा कान काटियो भने त फेरि बर्बाद हुन्छ।
जिउमा कपाल पर्दैन नि त्यति भएपछि।
यो कान समान आउँदो कि यो पनि मैले समाइदिउँ?
ए त्यो मिलाउने हो,
हो त्यसो गर्न।
कपाल काट्ने मान्छेले कहाँ यो यति कान त मिलाउनु पर्छ नि।
औषधि खाने बेला भइसक्यो त, फोन यहीँ छोडेर जानुभएछ। जानु बोलाएर आउनु छिटो,
कहाँ चाहिँ जानुभयो त आमा फेरि? उता सम्झिने गफ गर्न जानुभयो होला।
जानु बोलाएर आइहाल्नु जानु।
ल ल म बोलाएर आउँछु।
ल
नाति मेरा तिनजना हुन् सम्धिनज्यू। अब यो मेहेन्दी पखाल्दा हुन्छ त?
धेरै बेर राख्दाखेरि असर गर्छ, पखालिहालौँ।
हुन्छ, हस् हस्।
खै अलिकति पानी उगाएर दिनुहोस् त, म यताबाट हालिदिन्छु।
किन दुःख र, म आफै हाल्छु सम्धिनज्यू। ल यो हालिदिनु त, मैले साबुन लाउँछु।
ल्याउनुहोस्।
एकछिन पख्नु है, म यहाँ साबुन लाउँछु त। पख्नु पख्नु, एकछिन हालिदिनु। अलि छिटो पखालिदियो कि बस्दैन कि सम्धिनज्यू?
छैन छैन, पखालिहाल्नुपर्छ, असर गर्छ।
ए हो र, हुन्छ हुन्छ। अब
ल ल मान्नुहोस् मान्नुहोस्।
अब 15 मिनट पछाडि धुँदा चाहिँ ठिक्क हुने रहेछ। आमा धोइहाल्नु भएको? बेलै भएको थिएन,
सम्धिनले पखाले हुन्छ भन्नुभयो, पखाले त।
बेलै भएको थिएन, पखालिहाल्नु भएछ।
सम्धिनले असर गर्छ पखाल्नु भन्नुभयो, पखाले।
ल आमा त यतै पो अल्मलिराख्नु भएको छ, औषधि खाने बेला भएन?
ल भुसुक्कै बिर्सिएछु। सम्झिने हजुर, म औषधि खाएर आउँछु। ल
हस् हस् सम्धिनज्यू, हस्।
आउनु आउनु
खै ल हेर त, कतै कालो कतै सेतो, यो टाटे पाङ्रे भएछ आमा।
आउनु।
अब के गर्ने?
ल बर्बादै भयो नि। कि मेरो कपाल पुरै कालो बनाइदे कि पहिलाको जस्तै बनाइदे।
के हो दाइ, तपाईँले त पुरै गरा गरा पार्नु भएको छ, त्यो काट्न आउँदैन के हो?
अनि यतातिर मेरो जग्गा छैन भनेको होइन, रोप्न त्यहाँ अब खर्सानीहरू सागपातहरू।
अनि तपाईँको दबाई छुटेको हो कि धेरै रोगको दबाई खाएर हो कि किन यस्तो उल्का उल्का बोल्नुहुन्छ दाइ?
अरे हा लु साँच्चै पो दबाई छुट्टेको रहेछ, मैले अघि खानुपर्ने कि, ठिक सम्झाइदिस्। बस्दै गरेर म आइहाल्छु ल।
कता हिँड्नुभयो दाजु? कपाल काटिसक्नुभयो?
कहाँ काटिसक्नु, अघि खानुपर्ने दबाई भुसुक्कै बिर्सेछु, तल ज्याकेटमा छ कि, अनि गएर खाइहाल्छु अनि फेरि आएर काट्छु।
ला त्यो ज्याकेट त पवनले पो लाएर गयो त। कस्तो केटो छ भने अब लिम्बूको रिसको फेला पर्यो, अब यो मार्ने भयो आज।
आम्बी यहीँ थियो, अचम्मै पो भयो त। ओइ यहाँको ज्याकेट कहाँ हो?
ए ज्याकेट बाहिर लोकर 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 हिँडिरहेको थियो, यति बेलासम्म त बालकोट कटिसक्यो होला।
त जहिले रेला नगर्न, त्यो ज्याकेटमा अहिले खाने अखती थियो।
कहाँ चाहिँ गयो त्यो ज्याकेट? पक्कै पनि त्यो पवनले लाएर गयो होला। जसको ज्याकेट पनि देख्यो भने लाएर जाने बानी छ त्यसको। अनि तैँले औषधि चाहिँ त्यो ज्याकेटमा किन राखेको त?
अघि उता जाँदा नि ढिलो भयो भने उतै खाउँ भनेर ज्याकेटमा बोकेको नि, अनि त्यसले लगेको हो भने छिटो ले भन्, फोन गर,
ल ल आमा तपाईँ चाहिँ माथि गएर औषधि खाइहाल्नुहोस् त।
समयमा औषधि खाएन भने त साह्रो पार्छ नि, ट्यामटुङ्गाले खानुपर्छ औषधि।
अब आफै औषधि नखाएर उहाँ पल्लो घरमा गएर अल्झिराख्नु भएको थियो। ल जानु जानुहोस्, माथि गएर औषधि खाइहाल्नुहोस्, ज्ञान गुणका कुरा नदिनुहोस्।
त्यसलाई फोन गरिहाल्न, छिटो ले भन्।
कहाँ चाहिँ गयो होला त फेरि त्यो?
62% हान त त्यही।
प्लस टूको
होइन एसएलसीकोमा चाहिँ 62 आएको कि, 62 हान त। अँ तलतिर त प्लस टूमा 58।
हजुर।
तैँले त्यो दिपकको ज्याकेट लाएर गएको हो?
अँ, बडोको ज्याकेट त मैले लगाएर आएको छु त नि, अनि पानी पऱ्यो भने छेक्छ भनेर क्या, यसले दामी काम दिँदो रहेछ नि त, त्यही भएर।
त्यो ज्याकेटको खल्तीमा यसले खाने औषधि रहेछ, छिटो लिएर आइज त।
ला हो र, हो त रहेछ त नि। अनि हेत्तेरिका, अब हामी यहाँ डकुमेन्ट मिलाएको मिलाएकै छौँ, अनि मलाई आउनु त टाइम पो लाग्छ त नि। पठाइहाल्नु पर्ने छ डकुमेन्ट फेरि।
के चाहिँ गर्ने त अब?
हो होइन, म त्यहाँ आएर फेरि यहाँ फर्किनुभन्दा बरु मेडिकल गरेर ल्याउँदाखेरि छिटो हुन्छ होला हौ, त्यसो चाहिँ गर्नु न।
के चाहिँ गर्ने होला त? त्यो आउन ढिला हुन्छ अरे, यसो गर्न मेडिकल गएर लिएर आइज न, स्कुटर लिएर जा।
तेरो स्कुटर मैले चलाउन जान्दछु त।
पर्दैन हो, यत्तिकै ठिक छ बरु, अलि अनौठो देखियो र मात्रै हो।
के को ठिक हुनु? कतै कालो छ कतै सेतो छ, अब पुरै कालो बनाउनु पर्छ। म भित्र सब्जीमा मरमसलाहरू सबै हालेर जान्छु, 10 मिनट पछाडि मारिदिनु है त।
लु के गर्छिस् है, मलाई त यतिकै पनि ठिकै लागिरहेछ।
ए गइदे नि त गइदे।
पुरै यहाँ जिउ कपालले बिजार मर्ने बेला भइसक्यो, यस्तो कपाल लिएर कसरी मेडिकल जानु के?
आओ तेरो यो कपाल त अनि हेलमेटले छोपिहाल्छ नि भाइ, जाउँ न, एकैछिनको काम त हो।
दाइ यति कपाल काटिसकेर जाउँ न।
तेरिका तिम्रो त्यो कपाल महत्त्वपूर्ण हो कि मेरो अखती? आफै सम्झी त। मेरो अखती खाएन भने त रोग बल्झिन्छ नि भाइ। तेरो कपाल 5 मिनट नकाट्दा के हुन्छ हौ? फुत्तै जाने आइहाल्ने, ए होइन, फुत्तै जाने उत्तै खाने अखती अनि आउने होला, अनि काटौँला तेरो कपाल।
ल त ल दाइ ल।
छि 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 छि, त्यस्तै कपाल लिएर जान आँट्नु भएको तपाईँ?
अघि भनेको होइन मैले हेलमेट लगा भनेर। हेलमेट लगाएको भए बुहारीले देख्थ्यो, त्यसो भन्थ्यो त। तिमी जहिले पनि स्लो हौ मान्छे त। जाउँ हिँड।
ओरे कहाँ जान लागेको तिमी? कपाल काटिसक्यौ?
यहाँ दाइको औषध लिन मेडिकल जान लागेको, अहिले खाने औषध रहेछ।
ए ल ल जाऊ जाऊ, त्यत्रो कपाल काटिदिनु भएको छ।
यो नानी पनि हेल्पफुल रहेछ है मान्छे चाहिँ।
हेल्पफुल छ, हेल्पफुल छ।
अनि तँ चाहिँ कता हिँडेको?
आमाले मेदी पखालिहाल्नु भएछ, राम्रोसँग लागेको रहेन रहेछ, त्यही भएर मेदी लिन जान लागि।
अनि अस्ति मैले टाउकोमा लाउनु भनेर ल्याएको थियो त भेन्डी, त्यहीँ हेर, त्यही लाग्दैन?
कहाँ छ?
त्यही त्यो सेतो तराजुमा हुनुपर्ने होला, त्यहीँ छ हेर त एकचोटि।
हिँडै हिँडै खोजिदेऊ।
अनि त्यति खोज्न सक्दिनँ?
अनि खोज्दाखेरि भेटिनँ भने कन्फर्म यहाँ छ भनेर भन न, अनि पो भेटिन्छ त। अनि भेटिएन भने फेरि लिन जानु म?
जा जा, तैँले जति डिस्कस गरे पनि लास्टमा जानै पर्छ, बरु गएर छिटाइहाल।
तैँले किन जा भनेको जान्ने भएर? अब मलाई अखती खान ढिलो भएन।
हे तेरिका नगर न, तिमीसँग सकिन्न क्या।
कपाल मात्र काट्यौ, दारी चाहिँ काट्नु पर्दैन कि अर्को साल काट्छौ?
काट्ने क्या काट्ने, अहिले मेडिकल गएर आएर काट्ने, त्यो दाइले काटिदिन्छन्।
ए ती दाइ प्याचा प्याचा बोले पनि मान्छे चाहिँ मजाकै रहेछन्।
मजाको छन्, मजाको छन्, कपाल पनि मजाको काटिदिएँ।
खै हेरौँ त, हेलमेट खोलो त, हेरौँ न भने।
ए सुन त, म हिँडेर गएँ कि एक्सर्साइज पनि हुन्छ, त्यो पीडित केटालाई नि बाटोबाटै उठाएर ले भन्ने ल। अब त्यो आइन्जेलमा त म पुग्नु पनि सक्छु, त बाहुनले अब जान्ने भएर पठाइहालिस्।
तैँले मुलाई पनि खुब जान्ने भएर बाटो आउनुपर्छ है, एकछिन कुर्न आइहाल्छ नि त्यो। कति न जान्ने हुनुपर्छ, खुब फुर्ती आउनुपर्छ है तँलाई।
अच्छा ल, अहिले रनिङ गरेर हेरौँ त को फुर्ती रहेछ, देखिहालिन्छ नि। हिँडेँ म त।
होइन कस्तो प्रजातिको मान्छे पऱ्यो हो यो?
त्याप्चे प्रजातिको देखिनस् जाटा। हा भाइ, म हिँडेँ कि तिमीहरूको झगडा सिद्ध्याएपछि आइज है लिनलाई।
तैँले त्यहाँबाट बोलाएको सुन्छ होला अब त्यसले।
मुकुन्द मुकुन्द खतिवडा।
मुकुन्द खतिवडा।
पिके, ओइ पिके, पिके,
ओ पिके। हो किन बोलाएको हौ?
घर फर्किने बेला भयो भने पुऱ्याइदिन्छु भनेर।
ए म चाहिँ फर्किन्न कि, यो ज्याकेट चाहिँ हाम्रो बाउलाई दिएन ल लगेर, ल त्यही बाटोबाट ल।
ल।
तिम्रो आफ्नै ठाउँमा भेट्यो त?
खोजे भए त्यता पनि आँखा पर्थ्यो कि, खोज्न चाहिँ अल्छी मान्छे छ नि। ल आमा गएँ म। यति पनि आमालाई राम्रो राम्रो देखिएको छ है।
ठिकै भन्नुभयो त ज्वाइँ साहबले, छोडिदिए पो लाउनु पर्दैन यो।
होइन, कता राम्रो देखेछौ, कतै कालो कतै सेतो छ। कालो बनाउनु पर्छ आमा। अब तिम्रो त हेलमेट खोल त, हेरौँ कपाल कस्तो काट्यौ।
दारी सारी सबै काटेपछि हेर्नु। कपाल हेर्नु
कपाल काटेर छोटो बनाएका होलान्, तालु देखेको होला नि, बाना बनाएर हिँडे।
दाइ त्यो मिस्टेकली एक्सेप्ट भइहाल्यो होइन, अलिक टाढै रहेछ, त्यो क्यान्सल गरिदिनु न, यताबाट क्यान्सल गर्न नमिल्ने रहेछ कि। हस्।
ए भाइ, तिमी त्यो पैसा तिरेर बोक्छ नि, यो मोटरसाइकलमा उठाउ कि पठाउ कि के त्यस्तै हो?
हजुर दाइ। हजुर। हजुर, पठाउ पठाउ। हजुर।
लु मलाई ऊ तल त्यो मेडिकलसम्म पुर्याएर ल्याएको कति पैसा लिन्छौ?
100 जति दिनु न।
100 रुपियाँ होइन कि 110 दिन्छु, तर अलिक छिटो गर त। लु जाउँ।
15 मिनट चाहिँ राख्नुपर्छ है आमा। अब
हुन्छ हुन्छ,
फेरि पखालिहाल्नु होला। ल राम्रोसँग लगाइदिएकी छु।
ल ल
ल यता फर्किनु त।
ल ल ल, राम्रोसित लगाइदिए।
ल फेरि लाउन लागेछन्। यसरी धेरै लाउनु हुँदैन, असर पो गर्छ त।
मेरो आँखा अलिअलि पोले जस्तो हुन लाग्यो सम्धिनज्यू।
ऊ असर गर्न लागिहालेछ नि।
ए आमा डराउनु पर्दैन क्या, अलिअलि त पोलिहाल्छ नि, राम्रै देखिन्छ क्या।
यो बुढेसकालमा राम्री देखिनँ, आँखा पोलेको पनि सहन पर्ने भयो मैले। हरे शिव।
यस्तै हो सम्धिनीज्यू, यस्तै हो, भने सुन्दैनन्।
सामाना।
हजुर।
ससुरा बुवाको फोन आयो भनेदेखि मलाई फोन they है।
किन, के भयो?
एउटा कम्प्लेन गर्नु छ।
कस्तो कम्प्लेन फेरि?
कस्तो ढिलो छोरी जन्माएको भनेर नि। खाना पाकेन?
कति किचकिच गर्न सक्या होला। पाकिसक्यो, आमालाई बोलाउनु बरु खाना खानलाई।
कहाँ जानुभयो नि फेरि आमा?
तल्ला घरमा जानुभएको होला नि।
फोन गर्न हो, फोन गर। अब आधुनिक सुविधाको त उपयोग गर्नु पर्यो नि।
अब फोन गर्नलाई आमाले फोन लिएर जानु परेन, फोन लानु भएको छैन, जानु न आफै बोलाएर आउनु छिटो।
अब यी आमालाई पनि बुढेसकालमा लखर लखर किन हिँड्नु पर्यो? खाना खाने बेला भयो भनेपछि त आउनुपर्छ नि। आमाको ताल पनि।
अनि एकैछिनमा पो 110 कमाइहाल्यौ त हौ। कमाइ त राम्रो हुँदो रहेछ नि।
ठिकै हुन्छ दाइ। ल तपाईँको झर्ने ठाउँ आइपुग्यो।
यहाँदेखि पुग्नुपर्ने चाहिँ अलिक परतिर हो कि? 80 रुपियाँको त ल्यायो भाइ, 30 रुपियाँ बाँकी छ, त्यहाँ पुर्याउ ठ्याक्कै 110। लु मैले बोल्यो नि त, बोलेपछि त दिएँ नि।
हस्।
ल हिँड त।
दाइ कपाल काटौँ न।
एकैछिन बस्दै गर्नु है, म खाना खाएर आउँछु अनि काट्नु है।
हेर त मेरो हात कस्तो छ। यी दाइको पनि भरै नहुने भयो यार।
झन् कपाल काटिदिन खोज्दैछु।
तपाईँलाई भने होइन क्या दाइले काटिदिनु।
ल पैसा चाहिँ गजबले कमाउँदो रहेछौ कि बाबु। तर यो कति साह्रो झाङलाङ र झङलुङ झुन्डाको बेहुलीको नाकमा मुन्द्री कानमा ढुङ्ग्री लगाइदिएको जस्तो के धेरै यो धेरै तिमीले धेरै धेरै उलाइदियो। यस्तो नगर है, यस्तो गऱ्यो भने त फेरि पुलिसको त्यो ट्राफिक कि सराफिकले त चिठी काटेको काटेकै गर्छ।
Uncle, uncle, uncle.
हौ कसलाई बोलाएको?
मुकुन्द अङ्कललाई बोलाएको।
चिन्छौ तिमी?
चिन्छु नि, मेरो साथीको बुवा हो।
अनि त्यो मुकुन्दे त मेरो साथी हो नि, मलाई भने भइहाल्छ। कति दिनदेखि म यही घरमा बसिराखेको छु।
ए यो पिकेले मलाई यो ज्याकेट पठाएको छ, यो दिन्न है।
आम्बी यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, यस्तो पनि हुँदो रहेछ।
ला तेरो कमाइ लिन लिला।
के गर्छ यो?
अब कालो चस्मा लाएर एउटा माइक लिएर सडकमा माग्न बस, राम्रो पैसा कमाइ हुन्छ। ज्याकेट त आएछ त, कसले ल्याइदियो?
अचम्मको घटना घट्यो त केटा अहिलेको अहिले।
अचम्मको घटना घट्यो अरे? होइन, के घट्यो त्यस्तो अचम्मको घटना?
अहिले भन्दिनँ हौ, तँ साह्रो मेरो बिल्ला गर्छस् कि। बरु पहिला भात खाउँ अनि मलाई नयाँ जग्गा हेर्न लैजा, अघिको जग्गा त एकदम महँगो भयो।
जग्गा त म देखाउन लैजाउँला कि, बरु के चाहिँ अचम्म भयो त्यो भन्न।
भन्दिनँ, अहिले भात खाएर भनौँला नि हौ।
कस्तो खुल्दुली बनाएर छोड्छ क्या, के भएको हो भन्न।
भन्दिनँ हौ, भन्दिनँ। तैँले अहिले मैले भने भने मेरो खिल्ली उडाएर हैरान गर्छस्। पहिला भात खाउँ न अनि म भन्छु।
कस्तो खालको चुम्मे रहेछ यो, भन्न के भएको हो?
हेत्तेरिका, पहिला भात खाउँ अनि जग्गा देखा अनि। लु जाउँ आइज।
कुरा ल यो लुसी त ऊ यहाँ पो रहेछ, बिहानदेखि कहाँ गएको भनेको। ल आइज लुसी, आइज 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 आइज, ल हिँड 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 हिँड, आऊ आऊ, फेरि भएको छ, जाउँ जाउँ हिँड।
सुँगुरको मासु खाने यसरी चिन्छ केले? मलाई पछ्याउँदै आयो।